आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समाजमा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा अधिवक्ता सबिन श्रेष्ठलाई स्टुडियोमा निम्त्याएका छौँ। विषय रहेको छ लैङ्गिक हिंसा सम्बन्धीका कानुनहरू, यसलाई परिमार्जनको आवश्यकता, औचित्य, सँगसँगै स्थानीय तह, प्रदेश लगायतका सङ्घ लगायतमा लैङ्गिक हिंसा सम्बन्धीका ऐन कानुनहरू त छन्, तर यसमा एकरूपता ल्याउनको लागि अहिले खास गरी बहसको विषय, एउटा छलफलको विषय चलिरहेको छ। यो लैङ्गिक हिंसा भन्नाले हामीले चाहिँ खास गरी यो इस्युमा हामीले कुराकानी गर्दाखेरि चाहिँ लिङ्गको आधारमा हुने विभिन्न खालका विभेदहरू, खास गरी लैङ्गिक हिंसा भन्नासाथ यसमा थुप्रै खालका हिंसाहरू पर्छन्। यसमा लैङ्गिक हिंसामा हामी मानसिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका हिंसाहरूलाई जोड्ने हो भने यसका थुप्रै खालका कानुनहरू छन्। यद्यपि प्रदेशमा, त्यसपछि स्थानीय निकायहरूमा, सङ्घमा र सबैमा एकरूपताको कानुन नभएको हुनाले यो एउटा बहसको पाटो अगाडि बढिरहेको छ। वास्तवमा यो नयाँ बहसको कानुनको आवश्यकता किन पर्यो, यसको औचित्य के छ लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ वकिल साहब।
हस्, धन्यवाद, नमस्कार।
अब यो लैङ्गिक हिंसा सम्बन्धी जुन अहिले बहसहरू भइरहेको छ नि, कानुन अलिकति बनाउने, परिमार्जन गर्ने, हुन त दण्डितको हिसाबले लैङ्गिक हिंसा सम्बन्धी कुनै पनि इस्युमा चाहिँ दण्ड सजाय ऐन कानुनमा उल्लेख छन्, तैपनि अलिकति फरक ढङ्गले अहिले यो बहसको विषयहरू आइरहेको छ। किन यो बहस उठ्यो?
यो बहस किन उठ्यो भन्दाखेरि चाहिँ जुन हाम्रो अहिले नयाँ नेपालको संविधान 2072 मा आयो, त्यसले चाहिँ केही नयाँ पाटोहरू पनि लिएर आयो। योभन्दा अगाडिका जति पनि संविधानहरू थिए त्यो संविधानले के गरेको हुन्थ्यो भन्दाखेरि अभियुक्तको हकहरू भनेर चाहिँ राखेको हुन्थे। जस्तो कसैलाई समात्यो भने 24 घन्टाभित्र चाहिँ पेस गर्नुपर्ने वा पक्राउ पुर्जी दिनुपर्ने। पहिलोचोटि यो संविधानमा चाहिँ धारा 21 मा के आयो भन्दाखेरि पीडितको हक भनेर आयो र पीडितलाई चाहिँ क्षतिपूर्ति पाउने हक हुनेछ, यो चाहिँ सामाजिक पुनर्स्थापनाको हक हुनेछ, सूचनाको हक हुनेछ भनेर हकहरू चाहिँ उल्लेख गरेर आयो। त्यस्तै चाहिँ हाम्रो संविधानको धारा 38 मा चाहिँ महिलाको हक भन्ने व्यवस्था छ। त्यसभित्र पनि 38(3) मा के आयो भन्दाखेरि चाहिँ हरेक किसिमका चाहिँ जुन यहाँले भन्नुभएको जस्तो महिला विरुद्ध हुने जति पनि हिंसाहरू छन् त्यसमा चाहिँ यो पीडितलाई चाहिँ क्षतिपूर्ति पाउने कुरा चाहिँ हुनेछ र यो कुरा दण्डनीय हुनेछ भन्ने जस्तो कुराहरू आएको छ। र अहिलेको संविधान जुन 2072 को संविधान छ यसको चाहिँ राज्यको नीति अन्तर्गत जुन चाहिँ धारा 53 मा छ के भनेको छ भन्दाखेरि जुन हिंसा पीडित महिलाहरू छ उहाँहरूको चाहिँ सशक्तिकरणको लागि, सबलीकरणको लागि, आत्मनिर्भर बनाउने चाहिँ नीतिहरू चाहिँ राज्यले लिनेछ भन्ने व्यवस्थाहरू छ। र यसरी पीडितका थुप्रै अधिकारहरू संविधानले भनेको अवस्थामा चाहिँ हामीसँग ऐनहरू नभएका होइनन्, होइन? हामीसँग चाहिँ मुल्की अपराध संहिता छ, त्यसले विभिन्न अपराधहरूलाई चाहिँ गरेको छ। त्यो बाहेक विशेष ऐनको रूपमा पनि हामीसँग घरेलु हिंसा कसुर सजाय ऐन छ, मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन छ, बोक्सीको आरोप छ, होइन, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको ऐन छ।
बोक्सीको आरोपको कसुर सम्बन्धी हुन्छ।
तर के भयो भन्दाखेरि यो सबै ऐनहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कसुर कस्तो हो त, कसुर भनेको के के हो, कति सजाय हुन्छ, कसरी कारबाही चल्छ, कति म्यादभित्र चल्छ भन्ने कुराहरू गरे। तर पीडितका अधिकारका कुराहरू चाहिँ यसमा आएनन्। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै किसिमका लैङ्गिक हिंसा भए तापनि एउटा पीडितको चाहिँ आधारभूत अधिकारहरू जुन संविधानले नै परिकल्पना गरेको छ त्यो अधिकार चाहिँ हुनु पर्यो। र एउटा हिंसाको पीडितले एउटा किसिमको अधिकार पाउने, अर्को हिंसाको पीडितले अर्कै किसिमको अधिकार पाउने भन्दाखेरि पनि यो चाहिँ समान रूपमा कसरी पाउने। अनि फेरि देश अहिले के भयो भन्दाखेरि हाम्रो सङ्घीयतामा गयो र सङ्घीयतामा गइसकेपछि त्यो पीडितको अधिकार दिलाउने काममा पनि सङ्घका के कस्ता भूमिकाहरू हुने, प्रदेशका के कस्ता भूमिका हुने र यो हाम्रो पालिकाको के कस्ता भूमिका हुने र यसको चाहिँ एउटा संयोजन कसरी हुने भन्ने कुराको लागि पनि अहिले के भइरहेको छ भने एउटा छाता कानुन बनाउनु पर्यो जसले सबै किसिमका लैङ्गिक हिंसा परेको पीडितहरूलाई चाहिँ एउटा चाहिँ निश्चित अधिकारहरू सुनिश्चित गरोस्, जसले चाहिँ यो लैङ्गिक हिंसामा कसरी एउटा सहयोग प्रणालीलाई सुदृढीकरण गर्न सकिन्छ भनेर पालिका, प्रदेश र सङ्घको भूमिकाहरूको पनि व्याख्या गरोस् भन्ने हिसाबले चाहिँ यो छलफल अहिले अगाडि चलेको छ। र यो छलफलमा चाहिँ हाम्रो चाहिँ महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयमा एउटा समिति नै गठन भएर यो कानुन बनाउन चाहिँ आवश्यक छ, यो नयाँ कानुन बनाउन आवश्यक छ भनेर एउटा चाहिँ सैद्धान्तिक सहमतिको दस्तावेज चाहिँ पेश भएको स्थिति छ।
अब लैङ्गिक हिंसाको विषयमै हामीले कानुनकै विषयमा कुराकानी गर्दाखेरि बढी महिलाहरू जोडिन्छन्, यसमा पुरुषको कुरा आउँछ कि आउँदैन? यसमा लिङ्गको आधारमा विभेद भनेको छ नि त।
हजुर, यसमा चाहिँ पुरुष पनि आउने भयो र लैङ्गिक यौनिक अल्पसङ्ख्यक पनि आउने भयो, होइन, सबै आउने भयो।
सबै आउने भयो होइन?
किन भन्दाखेरि चाहिँ यो चाहिँ लैङ्गिक हिंसा वा लैङ्गिकतामा आधारित हिंसा भनेपछि यो लैङ्गिकता भनेको के हो भन्दाखेरि एउटा सामाजिक सोच, मूल्य मान्यता, र यो सामाजिक सोच र मूल्य मान्यता चाहिँ पुरुषप्रति पूर्वाग्रही छ भने पनि होइन, अहिले चाहिँ एकदम कस्तो भन्दाखेरि चाहिँ होइन यो त के अरे जोइटिङ्ग्रे रहेछ भन्देला होइन, अथवा चाहिँ होइन पुरुष भएर पनि यो काम गरेन भने जुन पुरुषलाई पनि एउटा चाहिँ जुन दबाब सिर्जना हुन्छ त्यो किसिमका कुराहरू पनि यो लैङ्गिकतामा आधारित हिंसा वा लैङ्गिक हिंसामा आउँछ भने हाम्रो जुन अल्पसङ्ख्यकहरूलाई त्यसले गर्दाखेरि सामाजिक सोचको आधारमा जुन पनि किसिमका हिंसा हुन्छ र जुन चाहिँ लिङ्गको आधारमा पुरुष भएकै कारणले, महिला भएकै कारणले वा अल्पसङ्ख्यक भएकै कारणले हुन्छ भने त्यो चाहिँ यो लैङ्गिक हिंसा हो। र यो जुन अहिले कानुन आउन लागिरहेको छ यसले के पनि गर्न खोजिरहेछ भन्दाखेरि चाहिँ परिभाषा पनि गर्न पर्यो होइन, किनभने विभिन्न कानुनले आफ्नो परिभाषा त गरे, घरेलु हिंसा के भने, मानव बेचबिखन के भने होइन, जबरजस्ती गर्ने के भने, तर लैङ्गिक हिंसा के भन्ने चाहिँ हाम्रो कानुनमा काहीँ पनि परिभाषा भएन। त्यसले गर्दाखेरि लैङ्गिक हिंसाको पनि एउटा चाहिँ परिभाषाको लागि पनि यो छाता कानुन चाहिँ आवश्यक छ भनेर यो आउन खोजिरहेको छ।
अब यो लैङ्गिक हिंसाकै विषयमा हामीले कानुनकै विषयमा कुराकानी गर्दाखेरि यहाँले भने जस्तै यो सबैलाई एकीकृत रूपमा कानुन बनाउनु पर्छ भन्नुभयो नि त। अब जस्तो यसको मतलब चाहिँ स्थानीय तहमा, प्रदेश तहमा र सङ्घमा छुट्टै खालको कानुनहरू हामीले कार्यान्वयन गरिरहेका छौँ अहिले।
एउटा के छ भन्दाखेरि चाहिँ अहिले विभिन्न कानुन छ, जस्तो भनौँ घरेलु हिंसा कसुर तथा सजाय ऐन छ। त्यसले के भन्छ भन्दाखेरि चाहिँ यो घरेलु हिंसा पीडितहरूको लागि सेवा केन्द्रहरू बनाउनु पर्छ र सेवा कोष स्थापना गर्नुपर्छ भनेको छ। र त्यो अहिले के गरेको छ भन्दा यो सङ्घले मात्रै होइन, यो चाहिँ प्रदेशले पनि यो सेवा कोष गठन गर्ने र पालिकाहरूले पनि सेवा कोष बनाउने, सेवा केन्द्रहरू बनाउने भन्छ। फेरि हामीसँग अर्को ऐन छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन। त्यसले के भन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ यो पुनर्स्थापना केन्द्र र पुनर्स्थापनाको कोषको कुरा गर्छ। त्यसले चाहिँ सङ्घले पनि बनाउनुपर्छ, प्रदेशले पनि बनाउनुपर्छ, हाम्रो 753 वटा पालिकाले पनि बनाउनुपर्छ भन्छ। अनि फेरि हामीसँग अर्को एउटा चाहिँ लैङ्गिक हिंसा यो निवारण कोष नियमावली छ होइन, त्यसले पनि फेरि लैङ्गिक हिंसा सम्बन्धी कोष गर्नुपर्छ, सेल्टर होमहरू चलाउनुपर्छ भनिरहेको छ। त्यसले गर्दाखेरि अहिले के देखियो भन्दाखेरि सङ्घमै पनि हाम्रो मन्त्रालयमै पनि यति धेरै कोषहरू हुँदाखेरि त्यसको सञ्चालनको चाहिँ गाह्रोहरू देखियो होइन। र यो हरेक कोष चाहिँ पालिका स्तरसम्म बनाउँदा त कतिवटा कोष बनाउने त, त्यसले गर्दाखेरि घरेलु हिंसाको लागि छुट्टै कोष, घरेलु हिंसाको लागि छुट्टै सेल्टर, मानव बेचबिखनलाई छुट्टै, बोक्सीको लागि छुट्टै, अन्य लैङ्गिक हिंसालाई छुट्टै भन्दा पनि त्यसलाई पनि एकीकृत गर्नु पर्यो। र यो जुन चाहिँ छाता ऐन आउँदैछ त्यसले के पनि गर्नु खोजिरहेको छ भन्दाखेरि यो विभिन्न थरीका कोषहरूभन्दा एउटा चाहिँ होइन एउटा एकीकृत कोष बनाउने र त्यो कोषले चाहिँ जुनै किसिमका लैङ्गिक हिंसा भए पनि त्यही कोषबाट जाने होइन। त्यो भयो भने के भन्दा कोष मात्रै बनाएर त भएन, कोषको के हुनुपर्छ भन्दा फेरि सञ्चालक समिति हुनुपर्छ। हाम्रो पालिकासम्म चाहिँ त्यो सञ्चालक समिति गर्ने, मिटिङ गर्ने भनेको चाहिँ यो चाहिँ कोष बनाउनु भन्दा पनि एउटा समय र यो चाहिँ ओभरहेड कस्ट नै बेसी लाग्ने भएको हुनाले त्यसलाई पनि एकीकृत गर्ने। र जुन सेल्टर होमहरू छ होइन, यो चाहिँ के कुरा भन्दाखेरि चाहिँ यो विशेष गरी पीडितको अधिकारलाई हो। अब चाहिँ जुन चाहिँ लैङ्गिक हिंसा पीडितको लागि चाहिँ एउटा चाहिँ सेल्टर होम चलाउने वा आश्रय गृह चलाउने कुरामा चाहिँ पालिकाको पनि भूमिका छ, प्रदेशको पनि भूमिका छ, तर सङ्घको पनि भूमिका छ। तर त्यो भूमिकाहरूलाई कसरी बाँडफाँड गर्ने त होइन? अल्पकालीन छ भने पालिकाले गर्नु पर्यो, अलिकति दीर्घकालीन छ भने प्रदेशले गर्नु पर्यो होइन। विशेष आवश्यकता जस्तो अपाङ्गता भएको वा विशेष आवश्यकता छ भने सङ्घले गर्नु पर्यो र एक अर्काले के गर्नु पर्यो भने कम्प्लिमेन्ट गर्नु पर्यो होइन। त्यो किसिमको चाहिँ जोड्ने किसिमका चाहिँ कानुनी व्यवस्थाहरू छैन। त्यो कुराहरू पनि के गर्न खोजिरहेछ भन्दाखेरि यो छाता ऐनमा ल्याउन खोजेको छ। र अहिले जति पनि पीडितको लागि, लैङ्गिक हिंसा पीडितको लागि जुन सेवा सुविधाहरू छ त्यो कस्तो छ भन्दाखेरि एउटा चाहिँ अब डिस्क्रेसन जस्तो के स्वविवेक जस्तो, जस्तो मैले चाहिँ अब कानुनी सेवा दिन्छु, मैले दिए पनि भयो नदिए पनि भयो, मलाई उत्तरदायित्वहरू छैन, मनोसामाजिकलाई पनि उत्तरदायित्वहरू छैन। अब चाहिँ के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ निश्चित उत्तरदायित्वहरू र त्यसको चाहिँ के पनि हुनु पर्यो भन्दाखेरि चाहिँ आचार संहिताहरू होइन। कसैलाई चाहिँ मैले लैङ्गिक हिंसा पीडितलाई चाहिँ निःशुल्क कानुनी सहायता दिएको छु भने मैले उहाँको गोपनीयता भङ्ग गर्नु भएन होइन, उहाँको चाहिँ एकचोटि लिएपछि मुद्दा बिचमा छोड्नु भएन, उहाँलाई हानि नोक्सानी हुने कुरा
अहिलेसम्म त्यो ट्रेन्ड भइरहेछ तपाईँले भने जस्तै।
त्यस्तो कतिपय स्थितिमा त्यो देखियो होइन। र विशेष गरी कहाँनिर देखियो भन्दाखेरि चाहिँ गोपनीयताको कुरामा चाहिँ होइन, जस्तो आश्रय गृह छ वा त कहीँ पनि छ भने चाहिँ मान्छेले के गरिरहेछ भन्दाखेरि चाहिँ होइन मसँग यतिजना चाहिँ पीडितहरू मैले राखेको छु भनेर त्यसले पनि एउटा चाहिँ त्यसको पनि प्रचार प्रसार गर्ने, आफ्नो कामको प्रचार प्रसार गर्ने होइन, त्यस्तो किसिमको छ भने त्यसमा पनि उत्तरदायी चाहिँ बनाउनु पर्यो है भनेर एउटा चाहिँ यो सेवा प्रदायकहरू होइन, जुन चाहिँ पीडितलाई सेवा दिने सेवा प्रदायकहरू छ, सहयोग प्रणालीहरू छ, उहाँहरूको पनि आचार संहिता बनाउने हिसाबले यो थुप्रै कुराहरू यो चाहिँ मेन चाहिँ यसमा चाहिँ कानुनी रूपमा अपराध गर्ने वा सजाय गर्ने भन्दा पनि पीडितको सहयोग प्रणालीलाई चाहिँ कसरी सुदृढीकरण गर्न सकिन्छ र सबै किसिमका चाहिँ हिंसाका पीडितहरूलाई चाहिँ एउटा चाहिँ एक समान होइन जवाबदेही सेवा कसरी प्रदान गर्न सकिन्छ भनेर चाहिँ अहिले महिला मन्त्रालयले यो इनिसिएसन चाहिँ होइन, यो एकीकृत छाता ऐनको इनिसिएसन चाहिँ लिएको छ।
यहाँले भने जस्तै लैङ्गिक हिंसा सम्बन्धी चाहिँ एकीकृत कानुनको आवश्यकताको विषयमा अहिले ठुलो एउटा बहस भइरहेको छ। यसमा विभिन्न खालका मतहरू पनि आइरहेका छन् होइन, बहस गर्दाखेरि विभिन्न खालका मत मतान्तरहरू आउँछन् होइन।
हजुर हजुर।
अब बढी फोकस चाहिँ के छ त? यहाँले भने जस्तै एकीकृत खालकै बनाउनु पर्छ, यो सबैलाई समेट्नु नै उत्तम उपाय हो भन्ने त एउटा पार्ट छँदैछ।
हजुर
यद्यपि बहसको क्रममा चाहिँ साझा धारणाहरू पनि आइरहेका छन्, कसै कसैले यो कानुन पनि ठिकै छ, यसमा कुनै एउटा इस्युमा मात्रै थपौँ, यो सबै चेन्ज गर्दा यसले राम्रो म्यासेज दिँदैन भन्ने पनि छ होइन।
हजुर हजुर।
समग्रतामा हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
यो अहिले भएको कानुनहरूलाई चाहिँ रिप्लेस गर्ने भनेको होइन, यसलाई प्रतिस्थापन गर्ने भनेको होइन। यो चाहिँ के भन्दाखेरि पीडितहरूको अधिकारलाई चाहिँ एकरूप गर्ने गरेर प्रत्येक ऐनमा चाहिँ पीडितको यो अधिकार, पीडितको यो अधिकार भन्दा पनि एउटै ऐनमा चाहिँ एउटा चाहिँ छाता ऐन भयो भने त्यसले चाहिँ पीडितका सबै हिंसाको पीडितलाई पनि एउटै हुने भयो।
क्लियरली राखिदिने।
प्लस यसले चाहिँ केलाई पनि निर्देशन गर्ने भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भूमिकाहरू छुटेको छैनन्। पालिकाको भूमिका कतिसम्म हो, प्रदेशका भूमिका कतिसम्म हो वा सङ्घको भूमिका कतिसम्म हो भन्ने भूमिका छुट्याउने पालिका, प्रदेश र सङ्घको मात्रै होइन कि विभिन्न सेवा प्रदायक अरू सङ्घ संस्थाको पनि भूमिका छुट्याउने काम चाहिँ यसले गर्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि यो चाहिँ छुट्टै ऐन महत्त्वपूर्ण छ। अर्को संविधानले चाहिँ किनभने पहिला त थिएन संविधानमा पीडितको हक भनेर मौलिक हक थिएन। यो हाम्रो जुन सातौँ संविधान 2072मा पीडितको हक भनेर मौलिक हक आइसक्यो। राज्यको नीतिभित्र चाहिँ हिंसा पीडित महिलालाई चाहिँ एकदम सबलीकरण गर्ने, आत्मनिर्भर बनाउने भन्ने कुराहरू आएको छ। त्यो कुरालाई कार्यान्वयन पनि गर्नु पर्यो। र भर्खरै हामी चाहिँ के गर्यौँ भन्दाखेरि यो सिड भन्ने चाहिँ जुन चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि छ, यो 2025 को फेब्रुअरीमा चाहिँ हामीले सातौँ प्रतिवेदन चाहिँ पेस गऱ्यौँ। हाम्रो चाहिँ माननीय मन्त्री नवल किशोर शाह सुवेदीकै नेतृत्वमा चाहिँ यो टोली गएको थियो र त्यो नेपालको सिडको रिपोर्टपछि अहिले चाहिँ उहाँहरूले सिड कमिटीले चाहिँ नेपाललाई चाहिँ सुझावहरू दिएको छ। त्यो सुझावमा पनि एउटा चाहिँ कम्प्रिहेन्सिभ यो लैङ्गिक हिंसा सम्बन्धी कानुन ल्याऊ भनेर चाहिँ यो एकीकृत कानुन ल्याऊ भन्ने जस्तो कुरा गरेको छ। अनि हाम्रो चाहिँ यो प्रतिनिधि सभाभित्र चाहिँ महिला तथा सामाजिक मामिला समिति छ। यो समितिले पनि महिला मन्त्रालयले चाहिँ के निर्देशन गरेको छ भन्दाखेरि एकीकृत छाता कानुन चाहिँ बनाउनु, लैङ्गिक हिंसालाई समग्र रूपमा समेट्ने गरी र पीडितका अधिकारलाई चाहिँ एउटा फोकस गरेर भनेर भनेको छ। र त्यति मात्रै नभएर चाहिँ हाम्रो चाहिँ सर्वोच्च अदालतका विभिन्न निर्णयहरू छन्। सर्वोच्च अदालतले पटक पटक निर्णयमा के भनिरहेको छ भन्दाखेरि चाहिँ यो पीडितले पाउने अधिकारहरूलाई चाहिँ कानुनी रूपमा प्रष्ट व्यवस्था गर्नु। कानुनी रूपमा प्रष्ट व्यवस्था नहुँदाखेरि चाहिँ दिन सक्ने नदिन सक्ने कसको उत्तरदायित्व हो भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि प्रष्ट व्यवस्था गर्ने चाहिँ कानुनी प्रावधानहरू ल्याउनु भनेर विभिन्न मुद्दाहरूमा चाहिँ नजिर पनि प्रतिपादन गरेको छ। त्यसले गर्दाखेरि यो सबै कुराले गर्दाखेरि अन्तर्राष्ट्रिय फोरमका कुराहरू, संविधानका कुराहरू, संसदीय समितिका निर्देशनहरू र सर्वोच्च अदालतको नजिरले गर्दाखेरि पनि मन्त्रालयले चाहिँ यो प्रक्रिया अगाडि बढाएको छ र नेपाल सरकार चाहिँ यो गर्नलाई उत्तरदायी पनि छ।
यहाँले भने जस्तो यो अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ कस्तो रहेछ? यहाँलाई त यो विषयमा धेरै नलेज पनि छ होइन। जस्तो यसकै कानुनकै विषयमा, लैङ्गिक हिंसा सम्बन्धी कानुनकै विषयमा यसलाई एकीकृत गर्ने, परिमार्जन गर्ने र एउटै छातामा ल्याउने भन्ने विषयमा हामीले बहस गरिराख्दाखेरि चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ जस्तो छिमेकी मुलुकदेखि लिएर अरू कन्ट्रीहरूमा चाहिँ हाम्रो इन्फर्मेसनमा चाहिँ कस्तो कानुनहरू रहेछ, जुन हामीले अहिले एउटा प्र्याक्टिस गर्नको लागि सुरु गरिरहेको छौँ नि, बहसको विषय बनाइरहेको छौँ नि, उहाँ त्यस्तै रहेछ कि अलिकति फरक छ कि कस्तो खालको रहेछ?
यो चाहिँ अब हाम्रो छिमेकी मुलुकमै चाहिँ छैन, तर अफ्रिकाका केही देशहरूमा 4-5वटा देशहरूमा चाहिँ यस्तो अम्ब्रेला एक्ट भनेर चाहिँ आएको स्थितिहरू रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो अम्ब्रेला एक्ट आउँदाखेरि त्यहाँ सहजीकरण पनि भएको चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले 4-5वटा देशको चाहिँ आइसकेको छ। एसियामा चाहिँ यो देखिएको छैन। एसियामा हामीले अम्ब्रेला एक्ट बनायो भने हामी पहिलो हुन सक्छौँ, तर अरूले नगरे पनि एउटा राम्रो काम छ भने हामीले सुरुवात गर्न सक्छौँ। तर विश्वभरिको कुरा गर्ने हो भने चाहिँ केही देशहरूले यस्ता अम्ब्रेला एक्टहरू चाहिँ लागू गरिसकेका छन्।
लैङ्गिक हिंसा सम्बन्धी कानुनहरूको विषयमा, दण्ड सजायको विषयमा स्पष्ट ऐन कानुनमा पनि उल्लेख छ होइन। तर बेला बेलामा चाहिँ सरकारवालाहरूको सेमिनार गोष्ठीहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो नेपालको कानुन त छ पर्याप्त मात्रामा, तर व्यवहारिक हिसाबले यो कार्यान्वयन भइरहेको छैन, यसलाई अलिकति फ्लेक्सिबल बनाउनुपर्छ, कानुनै अलिकति टाइट गर्नुपर्छ भन्ने पनि आवाजहरू उठिरहेको छ होइन। यहाँ यही विषयमा बहस पनि गर्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दुईवटा कुरालाई छुटाउनु पर्ने स्थिति छ, परिवर्तन र रूपान्तरण होइन। कानुनहरू हामीले परिवर्तन गर्न सक्छौँ, तर कानुन परिवर्तन हुने बित्तिकै समाज रूपान्तरण हुँदैन होइन।
एक्ज्याक्टली।
जस्तो अहिले पनि हामीले के गरिसक्यौँ भन्दाखेरि 72 सालमा आइसक्यो नि त, विवाहित छोरीले पनि छोरा सर अंश पाउने भनेको छ, तर कतिवटा विवाहित छोरीले चाहिँ माइतीबाट अंश लिएको होला त होइन। कानुन परिवर्तन भए पनि समाज रूपान्तरण हुन सकेको छैन। त्यसले गर्दाखेरि लैङ्गिक हिंसाका कुरा गर्दाखेरि पनि, बालविवाहको कुरा गर्दाखेरि पनि होइन, हाम्रो चाहिँ सामाजिक कुरीति भनेर लेख्नु भएको छ होइन, जुन चाहिँ सामाजिक कुरीतिहरू मान्यताहरू छ त्यो त्यति सजिलै कानुनले यसलाई रोक लाएर मात्रै रोक लाग्दैन रहेछ। सामाजिक रूपान्तरणको चाहिँ एउटा प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कानुन बनाउनु एउटा पाइला भयो, तर त्यसको प्रभावकारी कार्यान्वयन गरेर रूपान्तरण गर्नु अर्को पाइला हो, त्यो झनै कठिन छ होइन। यसको चाहिँ निरन्तर सबैको प्रयास, कानुन त हाम्रो त निश्चित व्यक्तिहरू, संसदहरू, सरकार लाएपछि त कानुन त परिवर्तन हुन्छ, तर समाज रूपान्तरण हुनको लागि चाहिँ हामी सबै लाग्नु पऱ्यो नि। यहाँले नै यो कार्यक्रम मार्फत एउटा चाहिँ अभियान छेडिराख्नु भएको छ समाज रूपान्तरणको लागि भनेपछि समाजका प्रत्येक वर्गहरू होइन, सञ्चार क्षेत्रहरू, हाम्रो चाहिँ नागरिक अगुवाहरू लगायत चाहिँ सबै वर्ग लाएपछि मात्रै यो समाज रूपान्तरण हुन्छ। त्यसले गर्दाखेरि के हतारिनु भएन भन्दाखेरि कानुन परिवर्तन हुने बित्तिकै समाज रूपान्तरण भएन हतारिनु भएन। यसको चाहिँ एउटा चाहिँ निश्चित प्रक्रियाहरू, प्रयासहरू, निरन्तरको प्रयासहरू पछि यो चाहिँ लागू हुन्छ। त्यसको लागि हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकारात्मक योगदान हामीले दिनुपर्छ।
अब कानुन कार्यान्वयन गर्ने पाटोमै कुराकानी गर्दाखेरि हामी लैङ्गिक हिंसा सम्बन्धी एउटै परिमार्जित कानुनहरू, खास गरी सेवा सुविधा शर्तहरूका विषयमा हामीले कुराकानी गर्दाखेरि चाहिँ हुनुपर्छ, लागू हुनुपर्छ र त्यो बहसमा हामी कुराकानी गरिराख्दाखेरि चाहिँ अलिकति यो लैङ्गिक हिंसाकै इस्युमा चाहिँ सरकारवालाहरूले अहिले पनि मैले फेरि जोडेँ, कानुन छ, दण्ड छ, सजाय छ, सबै चिजहरू लेखिएको छ। अब तैपनि महिलाहरू खास गरी लैङ्गिक हिंसाको इस्युमा कुराकानी गर्दाखेरि पीडितको अवस्था अहिले पनि विभिन्न जिल्लाहरूमा रिमोट एरियामा हामीले हेर्ने हो भने कार्यान्वयन हुन सकेको छैन। त्यहाँ स्थानीय सरकार छ, प्रदेश छ, त्यहाँका लोकल तपाईँको एनजिओ आइएनजिओहरू पनि कतिपय केसमा काम पनि भएको छ, तर पीडितहरू अहिले पनि पीडितै छन्। यहाँले भने जस्तै अब कस्तो पनि रूपान्तरण गर्नुपर्छ, सबैको सोच अलिकति परिवर्तन हुनुपर्छ त हामी भन्छौँ, भनी पनि रहेका छौँ, तर कानुन कार्यान्वयन हामी गर्न सकिरहेका छैनौँ। यहाँले भने जस्तै यो हाम्रो नेपालको परिप्रेक्ष्यमा मात्रै यो गाह्रो हुने रहेछ कि अन्तर्राष्ट्रिय प्र्याक्टिसको विषयमा के हुने रहेछ, किन हामीलाई गाह्रो भइरहेको छ? हामी मुखले चाहिँ भन्छौँ तर कानुन कार्यान्वयन गर्ने विषयमा पछाडि नै छौँ के?
यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यसैले गर्दाखेरि यो जुन छाता ऐनको जुन चाहिँ अवधारणा आएको छ त्यो आउनु पनि पर्यो होइन। एउटा सामान्य रूपमा के हुन्छ भन्दाखेरि तपाईँ र मेरो झगडा पर्यो अथवा कुनै मुद्दा गर्न पर्यो भने हामी मुद्दामा जान सक्छौँ, तर त्यही कुरा चाहिँ एउटा चाहिँ महिला र पुरुष छ र घरको चाहिँ श्रीमान र श्रीमती छ भने श्रीमतीलाई चाहिँ हिंसा भए पनि मुद्दामा जान चाहिँ उसलाई गाह्रो छ। किन भन्दाखेरि ऊ आर्थिक रूपमा चाहिँ निर्भर छ। समाजले चाहिँ होइन एउटा चाहिँ एकदम सहेर बस्यो भने एकदमै वाह कस्तो आदर्श नारी, सहनशील महिला भन्छन् होइन। उजुरी गरेर गयो भने आफ्नै घर भत्कायो भन्छन् होइन, अथवा चाहिँ रेपकै उजुरी गर्न गयो भने इज्जत लुट्यो भन्छन्, बदमासको होइन महिलाको इज्जत लुटिन्छ। त्यसले गर्दाखेरि जुन सोचहरू छ, जुन प्रणालीहरू छ, जुन आर्थिक सक्षमता छ, त्यसले गर्दाखेरि चाहिँ यो पीडितलाई चाहिँ यो सहयोग प्रणाली, अहिलेदेखि मैले भनेको चाहिँ जुन सेल्टर होमका कुराहरू, कानुनको सहयोग कुराहरू, मनोपरामर्शका कुराहरू, जबसम्म चाहिँ यो पीडितलाई चाहिँ सहयोग प्रणाली हुँदैन ऊ मुद्दा गर्न जान सक्दैन होइन। जस्तो बैतडीमा एउटा घटना थियो, के गरेछ भन्दाखेरि चाहिँ श्रीमानले चाहिँ यो श्रीमतीको योनिमा चाहिँ खोर्सानीको धुलो हाल्दैछ अनि पुरै इन्फेक्सन भएर उहाँ भइसक्यो, कुटेर चाहिँ उहाँलाई चाहिँ उता माइतीमा छ होइन। तर श्रीमतीले के भन्छ भन्दाखेरि म मुद्दा हाल्दिनँ होइन, किन भन्दाखेरि उसको जीवन कहाँ छ भन्दाखेरि त्यही श्रीमानसँग बस्नुमा छ कि माइतीमा बसेर जीवन छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो लैङ्गिक हिंसाका कुराहरू कानुन कार्यान्वयनको कुरा गर्दाखेरि यदि पीडितलाई चाहिँ एउटा चाहिँ सुदृढ सहयोग प्रणाली, उसलाई मुद्दामा जान सक्ने अवस्था सिर्जना गर्यो भने ऊ जाँदैन होइन। र हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयबाट भएको एउटा अध्ययनले पनि के देखायो भन्दाखेरि चाहिँ 3 वटा केसहरूमध्ये 2टा केसमा चाहिँ उनीहरूले चाहिँ बोल्दैनन् होइन। यहाँ चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ कल्चर अफ साइलेन्स भन्छ कि एउटा मौन बस्ने चाहिँ संस्कृति छ लैङ्गिक हिंसामा। किन पनि छ भन्दाखेरि लैङ्गिक हिंसाको कुरा उठाउँदाखेरि महिलामाथि नै प्रश्न उठाउने, महिलाको चरित्रमाथि प्रश्न उठाउने छ। त्यसले गर्दाखेरि महिला चाहिँ अब आर्थिक रूपले पनि सक्षम नहुने भएको हुनाले पनि जान सकेको छैन। त्यसले गर्दा सुदृढ हाम्रो चाहिँ यो सहयोग प्रणाली बिना मुद्दा जान सक्दैन। त्यसको लागि पनि यो ऐनको चाहिँ आवश्यकता छ।
सबै खालका हिंसा पीडितलाई एउटै सेवा सुविधा, त्यसपछि एकीकृत कानुन पुनर्स्थापना गर्नको लागि यो बहस भइराख्दाखेरि चाहिँ पीडितहरूलाई चाहिँ ठ्याक्कै हामीले भनेको जस्तै हामीले बहस गर्दाखेरि सबैलाई हुने खालको समान रूपको जुन स्थानीयदेखि प्रदेश सँगसँगै एउटै खालको चाहिँ कानुन आयो, परिमार्जन भयो भने चाहिँ टु the point भन्नुपर्दाखेरि 1 2 3 भन्नुपर्दाखेरि के के फाइदा हुन्छ पीडितहरूलाई?
अब यो कानुनले जुन अवधारणाको कुरा छ होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पीडितलाई त पीडा हुने बित्तिकै ऊ बस्ने कहाँ हो भन्ने हुन्छ कि तपाईँ एक नम्बरमा होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब राति हामीलाई पनि फोन आउँछ, राति 12-1 बजे फोन आउँछ, मलाई श्रीमानले निकालिदियो, म घर बाहिर छु, म कहाँ जाउँ भनेर हुन्छ होइन, थाहा नभएर।
उसलाई थाहा नभएर।
त्यसले गर्दाखेरि एउटा सेल्टर होम चलाउने भनेको चाहिँ सङ्घको मात्रै होइन, किनभने पालिका पालिका पनि छ, प्रदेश पनि छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो स्तरको चलाउने, कति अवधि राख्ने किसिमको चलाउने भन्ने हिसाबले त्यो हुने भयो। र पीडितलाई ल्याएर चाहिँ अहिले के छ भन्दाखेरि सेल्टर चलाउँदाखेरि कसैले 3 महिना राख्ला, कसैले 6 महिना राख्ला वा 1 वर्ष राख्ला, सधैँ त राख्दैन।
सधैँ त राख्दैन।
तर उनीहरूलाई जाऊ भन्नुभन्दा पनि उनीहरूलाई चाहिँ कसरी चाहिँ एउटा स्वावलम्बन बनाउने, समाजमा पुनर्स्थापना कसरी गर्ने, सिपमूलक तालिमहरू कसरी दिने, त्यो कुराहरू पनि आउने भयो होइन।
सिपमूलक।
र जो पीडित भएर आएको छ उहाँलाई के पनि सहयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ निःशुल्क कानुनी सेवाका कुराहरू गर्छौँ, तर त्योसँग हामीले पहुँच कसरी पुर्याइदिने, कसरी जोड दिने होइन। र जुन चाहिँ हाम्रो चाहिँ रेफरल भन्छौँ, जुन चाहिँ प्रेषण गर्ने, एउटा सेवामा आयो फेरि अर्को सेवामा गयो फेरि त्यही कथा सुनाउनु भन्दा पनि एउटा चाहिँ एकअर्कासँग एउटा एकीकृत सेवा कसरी दिने होइन पीडितलाई, त्यो कुराहरू चाहिँ यसले गर्ने भयो। स्वास्थ्यमा समस्याहरू हुन्छन् होइन, अथवा कुटपिट भएको वा चाहिँ कर्नी भएको स्थितिमा त्यसमा चाहिँ अब फ्री मेडिकल ट्रिटमेन्टहरूको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि सबै कुराहरू होइन, जाहेरी लेख्ने कुराहरूदेखि लगायत चाहिँ अब मनोसामाजिक परामर्शहरू चाहिन्छ। त्यो सबै कुराहरूलाई चाहिँ यसले के गर्ने भयो भन्दाखेरि चाहिँ यो सबै कुराहरूको चाहिँ सुनिश्चितता, किनभने संविधानले पीडितको अधिकार भनिसकेको छ, त्यसले गर्दा त्यो सुनिश्चितता पनि हुने भयो। तर सुनिश्चितता गर्दा गर्दै पनि के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो चाहिँ अब यो लैङ्गिक हिंसा हेर्ने फोकल मिनिस्ट्रीको रूपमा त फेरि पनि महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय छ। तर यो मन्त्रालय कस्तो छ भन्दाखेरि यो मन्त्रालयको चाहिँ जिल्ला वा प्रदेशमा चाहिँ हाँगा शाखा के पनि छैन होइन।
छैन, पहिला थियो।
त्यहाँ पहिला थियो, अहिले त छैन। भनेपछि जिल्ला जिल्ला अब पालिकामा आउनेलाई त डाइरेक्टली त गर्न सकेन। त्यसले गर्दाखेरि यो कोषमा सहयोग गर्ने भन्ने पैसाहरू त छ, तर के गर्नु पर्यो भने पालिकाहरूले कोष बनाउनु पर्यो, सेल्टर गर्नु पर्यो, यहाँबाट पैसा चाहिँ पढाउन सकिन्छ, बजेटहरू विनियोजन गर्न सकिन्छ। भनेपछि चाहिँ यहाँ चाहिँ सबै सरकारको प्रदेश, स्थानीय तह र उसको पनि मन्त्रालयको पनि कोअर्डिनेसन हुने भयो। त्यसमा चाहिँ खालि सरकारले मात्रै गर्नुपर्छ भन्ने पनि छैन होइन। जस्तो बार एसोसिएसनहरूमा पनि हाम्रो कानुनी सहायता समिति छ, त्यसले गर्दाखेरि सबैजनाले चाहिँ एउटा एकीकृत रूपमा त्यसमा गाँसिएर होइन कसरी चाहिँ एउटा चाहिँ सेवा दिने भन्ने कुरालाई यसले चाहिँ एउटा चाहिँ इन्भिजन गरेको छ। र यस्तो कानुन केही देशहरूमा, विशेष गरी अफ्रिकन देशहरूमा आइसकेको स्थिति पनि छ। र यसले पीडितलाई यसले यदि चाहिँ सुदृढीकरण गर्यो भने जबसम्म सुदृढ हुँदैन उसले चाहिँ उजुरी गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कानुन कार्यान्वयनलाई पनि यसले मद्दत गर्छ भने पीडितले चाहिँ खालि के मात्रैमा एउटा सन्तोष मान्नुपर्ने स्थिति थियो भन्दाखेरि चाहिँ फलानालाई यति 4 वर्षको सजाय भयो, 5 वर्षको सजाय भयो भन्ने आधारमा मात्रै सन्तोष मान्नु पर्थ्यो। तर यसमा चाहिँ के हुने भन्दाखेरि पीडितले सजाय मात्रै होइन, उसले आफूले राहत पनि पाउने भयो। र अर्को च्यालेन्ज के पनि थियो भन्दाखेरि यो सहयोग प्रणाली नहुँदाखेरि चाहिँ कतिपय स्थितिमा पीडितले बयान बदल्ने, अदालतमा बयानको लागि उपस्थित नहुने, होस्टाइल हुने होइन, त्यसले गर्दाखेरि चाहिँ मुद्दा हार्ने होइन। र त्यसले गर्दाखेरि के भन्दाखेरि होइन अहिले त एकदम महिलाहरूले एकदम नक्कली फेक मुद्दाहरू ल्याउँछ भन्ने किसिमको चाहिँ एउटा न्यारेटिभ सिर्जना गर्ने कुराहरू थियो, त्यसलाई पनि यसले रोक्छ होइन। किन भन्दाखेरि यदि उसलाई चाहिँ यस्तो सहयोग प्रणाली भयो भने उसले के गर्नु परेन भन्दाखेरि डर त्रास धम्कीबाट डराउनु परेन, प्रलोभनमा पर्नु परेन होइन, अदालतमा उपस्थित नहुने स्थितिहरू चाहिँ आउँदैन। यसमा सुरक्षाको कुराहरू पनि छ। कतिपय जिल्लाहरूमा कस्तो पनि छ भन्दाखेरि तपाईँको सदरमुकाममा चाहिँ अदालत छ होइन, तपाईँको चाहिँ कुनै गाउँमा चाहिँ महिला बसेको छ, अदालतले बयान दिन बोलाउँदाखेरि गाडी चढेर चाहिँ बयान दिन जाँदाखेरि बाटोमै चाहिँ त्यो लोग्नेको गुन्डाहरूले चाहिँ रोकेर बसमै जान नदिएको स्थिति छ। उतातिर हेर्दाखेरि अदालतमा बयानमा उपस्थित भएन जस्तो, यतातिर ऊ जान सक्ने स्थिति नै छैन, त्यहाँ त पुरै बाटो अवरोध गरिदिएर चाहिँ बसेको छ। त्यस्ता कुराहरूलाई पनि जुन चाहिँ एउटा चाहिँ अप्ठ्याराहरू छन् त्यो कुराहरूलाई पनि सम्बोधन चाहिँ यसले गर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि यहाँलाई थाहा छँदैछ कि नेपालमा कुनै कानुन परिमार्जन या कुनै कानुन नयाँ ल्याउनको लागि लामो प्रोसेस हुन्छ, त्यसमा पनि विभिन्न बाधा अडचनहरू आइरहेको हामी देख्छौँ। सानो उदाहरण चाहिँ अहिलेको यो निजामती विधेयक सम्बन्धी कुलिङ पिरियडकै तपाईँले देखिहाल्नु भएको छ, भन्नै परेन, यत्रो मिडियामा आएको छ होइन, बिचमा शब्दहरू नै ग्याप भएको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर हजुर।
अब हामी के आशावादी बन्न सक्छौँ? यो एउटा चर्को रूपमा एउटा आवश्यकता एकीकृत कानुनको विषयमा लैङ्गिक हिंसा सम्बन्धीको यो नयाँ एउटा खाका आइरहेको छ, छलफल भइरहेको छ। हामी के आशावादी बन्न सक्छौँ ताकि ती पीडितहरू समान रूपमा चाहिँ समान सुविधाहरू पाउन्, एकीकृत हुन्, एउटा राम्रो इस्यु आइरहेको छ, के आशावादी बन्न सकिन्छ यो कानुनको विषयमा कुराकानी गर्दाखेरि? यो कहिलेसम्म टुङ्गिन सक्छ?
हामी आशावादी चाहिँ बन्न सक्छौँ, तर यसले समय चाहिँ यसले लिन्छ होइन। जस्तो अहिले अघि पनि मैले निवेदन गरेँ, यो मन्त्रालयमा चाहिँ हाम्रो त्यहाँको सहसचिवको नेतृत्वमा एउटा समिति बनाएको थियो र यो समितिले हजुर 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 हजुर
आवास श्रेष्ठ म्याम हुनुहुन्छ क्या होइन, सहसचिव? हजुर, उहाँ यसमा धेरै लागिराख्नु भएको थियो।
हजुर उहाँ धेरै लागिराख्नु भएको छ। र यो चाहिँ के भन्दाखेरि यो प्रतिवेदन मन्त्रालयमा पेस भइसक्यो र कुनै पनि नयाँ कानुन ल्याउनुलाई चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि सैद्धान्तिक सहमति लिनुपर्छ मन्त्री परिषदबाट। त्यसको लागि चाहिँ अब प्रक्रिया छ, कानुन मन्त्रालयबाट राय लिएर यो चाहिँ मन्त्री परिषदबाट चाहिँ सैद्धान्तिक सहमति दिएपछि मात्रै यसको मस्यौदा हुन्छ। अहिले चाहिँ यो ल्याउने भन्ने एउटा प्रतिवेदन पेस भएको छ। अब मन्त्री परिषदबाट सैद्धान्तिक सहमति आएपछि फेरि एउटा ड्राफ्ट हुने भयो, त्यो फेरि अब कानुनको राय लिएर मन्त्री परिषदले एडप्ट गर्ने भयो, विधेयकको रूपमा मन्जुरी दिने भयो, अनि संसदमा जाने भयो, अनि त्यसपछि बल्ल संसदको चाहिँ समितिमा जाने, फेरि अर्को अर्को सदनमा जाने होइन, लगायतका कुराहरू हुने हुनाले चाहिँ अब यसले टाइम चाहिँ लाग्छ, तर यसलाई प्रायोरिटाइज चाहिँ गर्नुपर्छ होइन।
समितिहरूमा, समितिमा छलफल हुने भयो, छलफल हुने।
कतिपय विषयलाई चाहिँ यदि हामीले प्रायोरिटाइज गऱ्यौँ भने चाहिँ त्यो छिटो पनि हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मन्त्रालयको नेतृत्वले पनि अहिले जुन किसिमको यसमा चाहिँ एउटा चाहिँ प्राथमिकता दिइराख्नु भएको छ, त्यो प्राथमिकता अनुसार भयो, त्यो अनुसारले चल्यो भने चाहिँ सम्भवतः यो छिटो पनि आउन सक्ने सम्भावनाहरू हुन्छ। तर यो चाहिँ यसको प्रक्रिया चाहिँ सबै प्रक्रियाहरू फुलफिल चाहिँ गर्नुपर्छ।
हुन्छ वकिल साहब, नयाँ कुराहरू हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद हजुरलाई, नमस्कार।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ अधिवक्ता सबिन श्रेष्ठसँग। विषय रहेको थियो लैङ्गिक हिंसा सम्बन्धीका केही कानुनहरू, खास गरी सबैलाई समेट्ने, सबै खालका पीडितहरूलाई एउटै कानुनको दायरामा ल्याउने अथवा तिनीहरूलाई दिने सेवा सुविधा शर्तहरू चाहिँ स्थानीय निकाय, प्रदेश, सङ्घ सबैलाई समेटेर चाहिँ एउटै खालको सुविधाहरू दिने सम्बन्धी केही इस्युहरू, कानुनहरू बनाउनु पर्ने विषयमा हामीले छलफल गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।